ल भर्खरै एउटा गम्भीर खुलासा भएको छ। राजावादीहरूले करोडौँ पैसा, 25-30 करोड पैसा खाएर राजावादी आन्दोलनलाई चाहिँ तुवाएको भन्ने छ नक्कली राजावादीहरूले। जो केही समय पहिला राजावादीको निरन्तर आन्दोलन भनेर जो आन्दोलन घोषणा गरिएको थियो राजावादी पार्टीहरूबाट, त्यो आन्दोलनलाई चाहिँ रोक्नलाई कम्युनिस्ट नेताहरूले, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायतका नेताहरूले चाहिँ त्यति पैसा दिएर, करोडौँ पैसा दिएर त्यो आन्दोलन रोकिएको भन्ने छ। यहाँ प्रमाणसहित बोलिरहेका छन् मान्छेहरूले, सुनौ।
राप्रपाको आन्दोलनलाई ठेगान लाउनको लागि यही एमाले काङ्ग्रेस माओवादीले युरोपियन युनियनसँग पैसा बुझेर 15 करोड रुपियाँ दिएका थिए। यो पनि आरोप हो राप्रपालाई, नक्कली राजावादीलाई यो लानु चौधरीको आरोप हो, बुझ्नुभयो? 15 करोड रुपियाँ दिएपछि मन बना हिम्मत।
नक्कली राजावादीहरूले करोडौँमा डिल गरेर आन्दोलन गर्छौँ भनेर धम्क्याएर करोडौँमा डिल गरेर उनीहरू शान्त बसेको देखिन्छ। यो कुरा के हो, सत्य तथ्य छानबिन होस् भन्ने मान्छेहरूले आफ्नो नाम, ठेगाना, एड्रेस सबै कुरा सहित उनले प्रष्ट मिडियामा बोलेका छन्। साँच्चै यो हुन पनि सक्छ, किनभने केही समय पहिला अनिश्चितकालीन निरन्तर हाम्रो आन्दोलन जारी छ भनेर राजावादीहरूले आन्दोलन गरे, पार्टीका राजावादीहरूले, तर अन्तिममा त्यो आन्दोलन बिचैमा रोकियो। किन रोकियो भन्ने सबैको चासोको विषय पनि बनेको थियो। तर यसरी पैसा खाएर करोडौँमा बिकेका रहेछन् भन्ने कुरा प्रष्ट भएको छ। त्यसैले राजाको नाममा आज यो सबै पनि भइरहेको छ है। यसले पनि राजालाई आज धेरै घाटा परेको छ, राजा फर्काउनलाई धेरै ठुलो समस्या परेको छ।